नमस्कार, के छ, सन्चै हुनुहुन्छ?
नमस्कार। ठिक छ, एकदम ठिक छ।
पछिल्लो राजनीतिमा तपाईँ घन्टीमा प्रवेश गर्नुभयो।
हो, म घन्टीमा प्रवेश गरेको छु।
घन्टीलाई धेरै माया गर्ने कारण के?
घन्टीलाई माया गर्ने कारण देशले परिवर्तन चाहेको छ, देशमा परिवर्तन ल्याउनका लागि मैले घन्टी रोजेको।
कसै कसैले त यो लुसिफरको पार्टी हो भन्छन्, तपाईँले के भन्नुहुन्छ?
ए बेकार हो याद कुरा जे भने हुन्छ, आफू केही गर्न नसक्ने, यसको पार्टी उसको पार्टी भन्दा पनि यो आम जनताको पार्टी हो, आम जनताको भलाइका लागि अगाडि बढेको पार्टी हो।
पहिला तपाईँ नेपाली काङ्ग्रेस हुनुहुन्थ्यो,
हो, म पहिला भन्दा पनि योभन्दा पनि पहिला हो नेपाली काङ्ग्रेसबाट उम्मेदवार, र योभन्दा अगाडि म चाहिँ स्वतन्त्र उम्मेदवार थिएँ। बैतडीमा स्वतन्त्रको हैसियतले पानीको धारा चुनाव चिन्ह लिएर लडेको थिएँ।
पानीको धारा चुनाव चिन्ह लिएर लड्नुभयो, तर काङ्ग्रेसलाई हराइदिनु भयो।
हो, काङ्ग्रेस र माओवादीको गठबन्धनलाई हराएर म दोस्रो पोजिसनमा आएको थिएँ।
कति मत आएको थियो?
मेरो 11,080 हो कि जस्तो लाग्छ मलाई।
अहिले बैतडीमा कति जनता छ?
जनता तपाईँको अहिले मतदाताको कुरा गर्नुहुन्छ भने 1,57,000 हाराहारी कति छ मतदाताको कुरा गर्नुहुन्छ भने, र अब दुइटै क्षेत्र गर्दाखेरि त्यो हो, पहिलाको एउटै क्षेत्रबाट थियो म।
तपाईँसँग चुनाव लड्ने दामोदर भण्डारी पनि तपाईँको भण्डारी वंशको पाटनकै मान्छे हुन्, हराउनु सक्नुहुन्छ?
हो, भण्डारी वंशको, वंश भन्नाले 13 दिनेमा त पर्नुहुन्न उहाँ, अलगै भण्डारी हो, तैपनि मेरो छिमेकी भण्डारी भाइ नै हुन्।
तपाईँ उहाँलाई हराउनुहुन्छ तिनचोटि मन्त्री भएको मान्छेलाई।
म मजाले हार्नु, म जित्नका लागि लडिरहेको छु र म जित्नका लागि र मेरो विजय सुनिश्चित छ र मजाले हराइदिन्छु म।
गाउँतिर घुम्नुभयो, जनको के छ उल्लासमय स्थिति?
हो, एकदमै एकदम उल्लास छ। म दसैँवटा पालिका गएर आएको छु। जनतामा अहिलेको जस्तो उत्साह, जसरी 46 सालपछिको आन्दोलनपछिको उत्साह थियो, सेम त्यही उत्साह छ। जनता एकदम उर्लिएको छ, अटोमेटिक घन्टीमा जनता बनिसकेको अवस्था छ। राजनीतिक कर्मीप्रति, पुराना ती पार्टीहरूप्रति कसैप्रति विश्वास पनि छैन र जनता यसरी उर्लिएको छ, त्यसलाई कसरी सम्हाल्ने भन्ने मात्रै हो कुरो।
तपाईँको प्रतिद्वन्द्वीलाई कति मतले हराउने तपाईँले आशा गर्नुभएको?
मेरो घोषणा त त्यो बेला 40,000 मतको मैले घोषणा गरेको छु पाटनको आमसभामा। सायद यो यस्तै खालको मुभमेन्ट हो भने व्यापक मतान्तर हुन सक्ने अवस्था पनि देखिरहेको छु म।
घन्टी चुनाव चिन्ह तपाईँको
घन्टी, जय घन्टी, पुरा घन्टी चुनाव चिन्ह हो, जनतामा पुरा घन्टी चुनाव चिन्ह छ।
त्यसो भए अङ्कल आन्टी तयार छन् भोट दिनलाई घन्टीमा।
पुरा सब आन्टी अङ्कल, तल्ला घरा काका, मल्ल घरा काकी सब तयार छन्, सब।
एकदम धन्यवाद छ तपाईँलाई।
धन्यवाद।
तपाईँले बैतडीको बाघ हुँ भनेर आउनुभयो नि
एकदम
हो, बैतडीको बाघ भन्नाले राजनीतिक क्षेत्रमा म बाघ हो।
त होइन?
जसरी खेलाडीमा दिपेन्द्र ऐर भन्नुहुन्थ्यो अनि अरू क्षेत्रमा भन्नुहुन्थ्यो, त्यसरी म राजनीतिक किन बाघ हो भने म एक्लो लडेर पनि दुई पार्टी हराएको र अहिले पनि म यिनीहरूलाई ठिक पार्छु, लडाएर हराउँछु भनेर बाघ भने राजनीतिक भाषामा म बैतडीको बाघ।
जितेपछि तपाईँ बैतडीको लागि के गर्ने हो? के गर्नु?
बैतडीको लागि धेरै सपना लिएको छु मैले। मेन कुरा कृषिमा क्रान्ति ल्याउनुपर्छ, रोजगारका अवसर ल्याउनुपर्छ। अर्को कुरा जलविद्युतमा महत्त्वपूर्ण कुरा हो, यसमा सडक, स्वास्थ्य, शिक्षा। शिक्षामा के शिक्षा छ तपाईँको टेक्निकल शिक्षाहरू ल्याउनु पर्यो, रोजगारका अवसरहरू, स्वास्थ्यका भवन बन्दैछन्, डक्टर छैन, इक्विपमेन्ट छैन। यस्ता कुरामा मेन फोकस गरेर आमूल परिवर्तन ल्याउँछु म सुदूरपश्चिमका लागि।
पार्टीमा तपाईँको भूमिका के छ? पार्टीभित्र तपाईँ केन्द्रीय सदस्य हो कि प्रदेश?
होइन, मलाई त्यस्ता पद पनि चाहिएको छैन। हरिमोहनको भूमिका भने नेपाली के अरे घन्टीले सुन्नुहोस्, अहिले हरिमोहन भण्डारी के अरे नेतृत्व लिन चाहन्छ, बैतडीको मान्य हुन चाहन्छ। त्यसपछि आएर एउटा राम्रो मन्त्रालय पनि चाहिन्छ सुदूरपश्चिमीलाई, अनि सम्हालेर अगाडि बढाएर कसरी चलाउँछ भने मैले देखाउँछु। अरू मलाई त्यस्ता त्यो केन्द्रीय सदस्य पदस्य मलाई केही पनि चाहिँदैन, छोडिदिनुहोस् त्यो।
त्यसो भए बालेन रविनहरूले केही होइन
हो, मैले भनेको थिएँ तपाईँलाई याद छ, योभन्दा पहिलाको चुनावमा सिबिजीहरूलाई थाहा छ, पाटनमा मैले भनेको थिएँ म बैतडीको बालेन्द्र हो भनेको थिएँ मैले। हो, म बैतडीको बालेन्द्र हो, काम गर्ने हिसाबले भनेको मैले। उनी काम गर्ने मान्छे हुन्, त्यही भएर म पनि काम गर्ने हिसाबले म बैतडीको बालेन्द्र भनेको हो। त्यस्तो हो।
बालेनले त केही पनि काम गरेको छैन भन्छन् काठमाडौँमा चाहिँ। तपाईँले काम गरेको देख्नु भएको छ बालेनले?
बालेनले काम धेरै गरेको छ यो देश, यो ए त्यो कुरा छोड्नुहोस्, यहाँ बालेन्द्र बराबर काम कसले गरेको छ यो देशको लागि?
भट्टाले बाहेक के गरिरहेको
तपाईँको के यो मिचाहरू, यो घुस्याहरू, यो फटाहरूले केही गरेन भनेर हुन्छ? आज बालेन प्रत्येक व्यक्तिको मुटु मस्तिष्कमा, त्यो त रिजल्टले बताउँछ नि।
घन्टीले हाम्रो सुदूरपश्चिमलाई समानुपातिक उम्मेदवार नदिनुको कारण के?
हो, त्यहाँ एउटा सिस्टम रहेछ मतदान दिने। मतदानको रेसियो हेर्दाखेरि धेरै कम भयो हाम्रो मान्छेहरूले दिएको। जस्तै बजार क्वालिटी भएको घन्टीका 7-8 हजार सदस्य छन्, तर मतदान दिँदाखेरि जम्मा 480ले मत दियो। त्यो एउटा रेसियो दियो। मैले घन्टीसित एउटा इस्यु उठाएको थिएँ, हेर्नुहोस् हरिमोहन गइसकेपछि नि घन्टीले सुदूरपश्चिमको भाग चाहिँ लिन्छ है, मैले आमसभामा पनि भनेको छु, म यो भाग लिन्छु अबका दिनमा, म पनि नयाँ मान्छे हो यो भित्र, तर पनि यो सिस्टमभन्दा पनि भेगे हिसाबले पनि हाम्रो बैतडीले चाहिँ पाउनुपर्छ भनेर म अगाडि बढ्छु।
तर रास्वपाबाट धेरै नेताहरूले राजनीति गरिराखेका थिए नि त पहिला त बैतडीमा।
हो,
टिकट चाहिँ तपाईँले पाउनुभयो, भोजराज क्वालिटी अनि हाम्रो पूर्व कर्नेल साहब, धेरै अरू अरू मान्छे पनि त्यहाँ थिए होइन लामो समयदेखि, तर तपाईँले टिकट पाउनुभयो नि त, हाइज्याक गर्नुभयो जस्तो देखियो नि यो त।
होइन कर होइन करसाब र म त सँगसँगै हो। करसाब र म सँगसँगै हो। भोजराज क्वालिटी चाहिँ लगभग सिनियर मान्छे हुन्, टिकट पाउने आधार हुन्छ क्या।
हो प्रस्ताव।
म स्वतन्त्र लडेका कारणले के अरे घन्टीबाट चाहिँ उनीहरूले चाहिँ के भयो भने अब हरिमोहन दाई जित्छ, सामाजिक मान्छे पनि हो, सांस्कृतिक हरेक इभेन्टमा यसले महत्त्वपूर्ण भूमिका खेलाएर म घन्टीलाई भित्र हरिमोहन दाईलाई ल्याएर टिकट दिन्छु भनेर भोजराज क्वालिटी चाहिँ सहमति भएरै उनले स्वतन्त्र लडेर गर्नुमा। जहाँसम्म तपाईँको पार्टीको सभापतिको कुरा गर्नुहुन्छ, उहाँ त पानीको धाराकै स्टाफ हो। मैले पहिले नै पठाएको थिएँ कि घन्टीभित्र जानुहोस् तपाईँ भने, भीमनाथजीहरू सभापति हुनुहुन्छ, चुनावको बेला आम निर्वाचनमा पानी मसित घन्टीसितै सहमत हुनुहुन्छ।
तपाईँ त
नेपाली काङ्ग्रेसलाई किन छोड्नु भएको छ?
मैले छोड्ने कारण गजब छ, इम्पोर्टेन्ट कुरा सोधिनुभयो तपाईँले, किनभने मलाई पुसको 5 गतेसम्म 8-9 गतेसम्म नेपाली काङ्ग्रेस कारवाही गरेर बसेको छ। म नेपालको सबभन्दा बढी मतले जित्ने मान्छे, नेपालको सबैभन्दा टप भोटले जित्ने, मैले टिकट दिए भए प्रदेशमा, अनि यिनीहरूले टिकट त दिएन दिएन, दिएर राति खोस्यो। त्यसपछि पनि राति आएर के गरिदियो भने यिनीहरूले अहिलेसम्म कारवाहीमा राख्यो। किन धन्य पर्व मैले किन छोड्यो भन्नुहुन्छ? झन् अहिले पनि यिनीहरूका गतिविधि हेर्नुहोस्, कहाँ बिपी रहे कहाँ बितिका पिजास हुन् यिनीहरू, पिजासले सम्हालेको छ, यो भित्र बस्नेहरू बेकार हो, हेर्नुहोस् भविष्य छैन।
अहिले पनि तपाईँ पदको लागि यहाँ आउनुभयो कि के यो पार्टीमा?
म पदको लागि होइन, जनताको लागि आयो, एक्लै सङ्घर्ष गरेर मान्छे हो, यो अगाडि किन गर्थेन? पदका लागि लड्ने भने मलाई के पनि चाहिँदैन पद, मसित सबै कुरा छ, सामाजिक पद, सम्मान छ, इज्जत छ, सब कुरा भगवान्ले दिएको छ। तर म चाहिँ जनताको सेवाका लागि देशमा आमूल परिवर्तन ल्याउनुपर्छ। एन्टी करप्सन मुभमेन्ट मेरो पहिलो टार्गेट हुनेछ। यी करप्टेड मान्छेलाई भ्रष्टाचारको मुद्दा मात्र होइन, नेपालमा कानुन बदलेर जेलमा पनि ठाउँ नदिने गरी सिद्ध्याएर राख्नुपर्छ भन्ने मान्यता बोकेको मान्छे हो म।
तपाईँले बेरोजगार सबै मान्छे मसँग आउनुहोस्, मैले जागिर लगाउँछु भन्नुभएको छ, तपाईँसँग के छ जागिर लगाउनको लागि?
हो त्यसलाई अन्यथा नलिकन, किनभने अहिलेसम्म मैले दिएको छु अरू पार्टीको, म बताउँछु तपाईँलाई, म बताउँछु, अहिलेसम्म विभिन्न नियम छ होइन, केही नभएको गरिबी छ, घरमा जान्छ ओढ्ने छैन, ओछ्याउने छैन, केही छैन।
कहाँ दिनुभएको छ तपाईँको उद्योग व्यवसाय?
मान्छेलाई आफैलेसँग राखेर पनि मैले तिमीहरू एटलिस्ट अन्तिम विकल्प भनेको विदेश छ, जाऊ तिमीहरू केही त गर भनेर रोजगार बाहेक के छ त सम्भावना? अहिले खालि त्यो फोटो हालेर हरिमोहनले रोजगार दिएको छु, त्यो प्रत्येक उसलाई पब्लिकलाई थाहा छ, त्यहाँ हरेक क्षेत्र हरेक भेगको मान्छे गएको छ, 600-700 परिवारलाई रोजगार दिएको अवस्था छ, त्यसै गफानी गएन। अब नदिन सक्नेले त्यो फोटो खिचेर हरिमोहन दिने होइन भनेर बनाए पनि देखिरहेको छु। यिनीहरूले वैशाख 21 के अरे फागुन 21 पछिको नतिजापछि थाहा पाउनेछ हरिमोहन के हो भन्ने कुरा।
अनि तपाईँ त माणेभरि पैसा बाँड्दै हिँड्छ भन्ने पनि।
गलत कुरा, बहुत गलत कुरा। सबैभन्दा पैसा कम खर्च हुने चुनावमा मेरो, झन् यसपालि त भाइ हाम्रो त यति राम्रो पार्टी आएको घन्टी भात खाने पनि मासु पनि खान दिन्नन्, मैला दिन्नन्, त्यस्तो खालको गजबको अजिबको पार्टी छ तपाईँको।
ल धन्यवाद छ हामी पत्रकारहरूको तर्फबाट तपाईँ विजयी भएको देख्न पाऊँ, तपाईँ मन्त्री भएको देख्न पाऊँ, नेपाललाई सुरक्षित भएको देख्न पाऊँ।
धन्यवाद, धन्यवाद।
भोलि यो नेपाल अमेरिकाको नहोस्, भारतको नहोस्, हामी त्यही चाहन्छौँ।
त्यसका लागि म लड्नेछु।
भोलि जसरी आजका नेताहरूलाई लखेट्यो नि, हिजो जेलमा तपाईँका दाइ मन्त्री पनि हुनुहुन्छ, जेलमा मन्त्री
हो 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 हुनुहुन्छ,
तपाईँका
राजेन्द्र भण्डारी
हो हो।
दाइले के भन्नुहुन्छ? मन्त्रीजीले तपाईँलाई के भन्नुभयो?
के
मन्त्रीजीले के भन्नुभयो?
मन्त्रीजीले तपाईँलाई के भन्नुहुन्छ राजेन्द्र भण्डारीजीले?
होइन, मन्त्रीजीले त के भन्नुहुन्छ, मन्त्रीजी त एउटा सिस्टममा बस्ने मान्छे हो, नेपालको एउटा हिस्ट्री अफ नेपाल पोलिसी हो पनि, आफ्नो उसमा चाहिँ पोजिटिभली जानुपर्छ, उसको राय सल्लाह अगाडि बढेर त्यो विचार लिएर जान्छु म। उसले नेगेटिभ कुरा गर्ने त कुरै भएन, अगाडि बढ त भनिहाल्छ, जसको परिवार पनि यो भइ नै हाल्छ। अब सल्लाह अनुसार नै अगाडि बढ्छु म।
तपाईँले जिन्दगीभर राजनीति गरेर तपाईँले मान्य पनि बन्न पाउनु भएको छैन।
यसले कसले डिस्टर्ब गर्यो के भन्नु हो?
ल ल ल।